राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टीको केन्द्रीय समितिको बैठकले पूर्व महामन्त्री ढकाललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको हो। बैठकका निर्णय जानकारी गराउँदै पार्टीका कायम मकायम प्रवक्ता मनिष झाले बैठकले अनुशासनात्मक कारबाही अन्तर्गत पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको बताएका छन्। उनले बैठकमा पार्टी सभापति रवि लामिछानेले वर्तमान राष्ट्रिय राजनीतिको बारेमा जानकारी गराएका हुन्। उनले आश्विन 1 र 2 गते हुन लागेको राष्ट्रिय भेला सम्बन्धी तयारीबारे छलफल भएको बताए। उनका अनुसार बैठकले राष्ट्रिय भेला सम्बन्धी तयारीका लागि 15वटा उपसमिति गठन गरेको बताएका छन्। उनले वडादेखि नै छाया सरकारको परिकल्पना गरी त्यसको अभ्यास गरिरहेको र त्यसको कार्यविधि बैठकमा प्रस्तुत गरिएको पनि जानकारी दिए।
समितिले केन्द्रीय समितिलाई अनुशासन आयोगले त्यत्रो प्रतिवेदन सुझाव दिएर कारबाही गर भनेर हामीलाई भनिसक्दाखेरि पनि हामीले 24 घन्टे फेरि समय दिएको थियौँ। त्यसैले गर्दाखेरि हामी प्रक्रियागत रूपमा गएको छौँ। उहाँले लेखेकै नियमअनुसार उहाँलाई कारबाही गरिएको हो। लोकतान्त्रिक हौँ, लोकतान्त्रिक हुने भनेको छाडा हुने होइन। त्यसैले गर्दाखेरि हामी यो सबै प्रक्रियागतहरूमा र उहाँले तपाईँले भन्नुभएको प्रश्न जुन आशय उहाँको छ कि भोलि गएर निर्वाचन आयोग, भोलि गएर कानुन अदालतले मलाई फेरि पुनर्बहाली गर्यो भने यो फल्ना फल्नाको नैतिक अधिकार के हुन्छ भनेर भन्नुभएको छ नि, त्यो परिस्थिति आएपछि अनि त्यसमा व्याख्या गरौँला। अहिले उहाँको परिकल्पनाको आधारमा तपाईँहरूले सबै प्रश्न बुन्न थाल्नुभयो भने उहाँको परिकल्पना त अथाह छ, त्यो हामीले देखिरहेको छौँ।
प्रवक्ता झाले पार्टीको संरचना अझै सशक्त बनाउने बारेमा पनि छलफल भएको बताए।